8.
होइन, अब यसको तपाईँले भनेको जस्तै फेनलेस, एउटा मोडललेस अनि किबोर्ड अलिकति स्मुथ
मेरो लाइफको one of the biggest purchases होला सायद यो। So guys, everything is possible if you genuinely try. So that I'm the living proof of it. This is the 3 लाखको laptop. Welcome back to a new vlog, guys. अनि आज चाहिँ म I'm going to Putali Sadak to do some basic shopping. अनि my bike is being देखा त हाम्रो rider. I'm going to Putali Sadak to do some very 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 basic shopping. So yeah, I'm gonna take you guys with me and see what we do and how we do. So let's go.
के भएको? के लफडा परेछ? लु।
खासमा हामी लास्ट इयर पनि ल्यापटप पनि यसरी नै आएको थियो क्या। फुटपाथमा पुरै स्कुटर छिराइदिएर क्या, पैसा धेरै भयो जस्तो छ क्या। चिटलाई ट्राफिकलाई धनी बनाउन पैसा धेरै भयो।
जान्छ जान्छ, केटो त ब्रेभ हो नि।
8.
एन्ड्रु टेट
कस्तो मजाको
चिल्लो क्या,
पड्काउनु मजाको क्या।
चिल्लाएर फड्काउनु पर्ने। Okay, we're finally here in Fortech.
हामी याद छैन होला, याद थियो लास्ट इयर।
Brother,
ब्रदरको बेलामा त्यसले छुट्टो भइसक्यो। हामी चाहिँ खासमा यो फोरटेकमा आएको थियौँ। फोरटेकमा चाहिँ हामीले लास्ट इयर पनि ल्यापटप किनेको थियौँ क्या। अनि मैले अहिले चलाइरहेको ल्यापटप यहीँबाट किनेको थियौँ हामीले। तर यहाँनिर प्रब्लम चाहिँ के रहेछ भन्दाखेरि म्याकहरू चाहिँ खासै रहेनछ। अनि त्यही भएर चाहिँ अब हामीले के सोचेको भन्दाखेरि एप्पलको अलिकति अथोराइज स्टोरमै जाउँ अनि भेराइटीबाट चुज गरौँ भनेर अब हामी एभो स्टोरतिर जान लाग्यो त्यही भएर।
Okay everyone, अब हामी चाहिँ इभो स्टोरतिर लाग्दैछौँ। हामी पुतली सडकबाट। इभो स्टोर चाहिँ यहाँ पुतली सडकनिर रहेनछ। अनि हामी चाहिँ यता दरबार मार्ग एरियामा त्यहाँनिर I guess त्यहाँनिर चाहिँ नेपालको सबभन्दा ठुलो एप्पलको इभो स्टोर छ भन्ने हामीले सुनेका छौँ। त्यहीँनिर गएर हामी भेट्छौँ। बाहिर चाहिँ अलिकति भेरिएन्ट नै भेटेन। हामी चाहिँ म्याकबुकको सबभन्दा टप भेरिएन्ट किन्ने, अनि त्यही भएर अथोराइज डिलरबाटै इभो स्टोरबाटै गएर किनौँ भनेर दरबार मार्गतर्फ लाग्दैछौँ। एज इभो स्टोर माथि देख्न सक्नुहुन्छ। अनि हामी चाहिँ ठ्याक्कै इभो स्टोरको मुनिको बिल्डिङमा आइपुगेका छौँ। Let's go to Evo store. हामी चाहिँ फर्स्ट टाइम यो बिल्डिङमा छिर्दैछौँ है। यो दरबार मार्गको के बिल्डिङ भन्छ, के भन्छ यसलाई थाहा छैन। One of the biggest Evo store of the Nepal. This is my
यो पनि मल हो कि क्या हो?
Mall हो। Finally, we are in the Evo store. Finally. Oh my God. MacBook.
MacBook Pro.
सबभन्दा नयाँ चाहिँ 16 inch open MacBook Pro 16 inch
ल त्यही बहिनी आउँदैछ।
भनेपछि यो किन्ने त होला नि हामी होइन? सबभन्दा न्यू भेरिएन्ट यही होला होइन?
सबभन्दा होइन, M5 आइसक्यो अरे, M4 हो।
M5 आइसक्यो।
यो कुन चाहिँ हो यो?
म्याकबुक प्रो भनेर सोध्न
M4 यो चाहिँ अब यो चाहिँ M4 हो मात्रै, प्रो होइन, यो चाहिँ M4 मात्रै हो। यसको चाहिँ M5 आउँछ, यो चाहिँ M4 भयो। अब यसको M5 चाहिँ अब यो हप्ताभित्रमै आइपुग्छ लेटेस्ट हजुर।
M5 चाहिँ लेटेस्ट। प्राइस डिफ्रेन्स कति छ
योभन्दा 10,000 हायर जति पर्छ कि एप्रोक्सली प्राइस वाइज स्टार्टिङ चाहिँ होइन। अब यसको तपाईँले भनेको जस्तै फेनलेस, एउटा मोडललेस अनि किबोर्ड अलिकति स्मुथ फरक पऱ्यो, अर्को मेजर डिस्प्लेबाट फरक पऱ्यो। अरू हजुरले यसमा तिनीहरूमा डिफ्रेन्सेस त्यस्तो धेरै मेजर केही पनि पाउनुहुँदैन।
यसको? यसको डिस्प्ले इन्च अझ धेरै हो कि क्या?
यो अहिले डिस्प्ले त 15 इन्च, ल्यापटपै 15 इन्च हो नि, साइज वाइज त यो साइज वाइज ठुलो भयो नि त
ए, तर तपाईँ चाहिँ कुन रेकमेन्ड गर्नुहुन्छ, यो के हो?
होइन। अब त्यही भने हजुरले ठुलो डिस्प्ले चलाएर बेसिक हो भने अब यो दुईवटामा डिफ्रेन्स भनेको सेम कन्फिगरेसन बिगर डिस्प्ले हो कि यो सेममा बिगर डिस्प्ले।
हजुर।
अब कसैलाई अलिक ठुलो बिगर डिस्प्ले चाहियो भने गो फर this हो। अब हजुरले अहिले भनेको हिसाबले मलाई त कम्प्याबिलिटी पनि चाहियो, अलिकति मलाई ट्राभल्ली अलि बेस्ट पनि चाहियो भन्ने हिसाबले चाहिँ यो
हामी चाहिँ खासमा के भयो भन्दाखेरि Apple MacBook Air 15 inch Pro हामीले चुज गरेको होइन। अनि चुज गरेको सबै कुरा भयो, ठ्याक्कै पेमेन्ट गर्नु लाग्यो, जुन कलर मलाई चाहिएको हो त्यो कलरै यहाँ रहेनछ, लबी मलमा छ अरे क्या। अनि मलाई मिड नाइट
कुन कलर रे तँलाई मन परेको?
मिडनाइट
भन्ने त्यो ब्ल्याक ब्ल्याक कलरको हुन्छ नि, जम्मा त मलाई चाहिँ ब्ल्याक कलरको मन परेको, तर ब्ल्याक कलरको रहेनछ यहाँनिर।
यहीँबाट बाटो काटौँ न अहिले।
अनि लबी मलमा पठाउनु भयो क्या यहाँको ब्रदरले त्यो ल्यापटप लिनलाई। अनि त्यो ब्रदर ल्यापटप लिएर लबी मलबाट यहाँ लबी मलमा गएर लिएर यहाँ आउनु जेलसम्म त
हामी नै लबिन मल पुगेर।
हामी नै लबी मल कस्तो नराम्रो
पुलिसको बाइक पनि दामी रहेछ यार। एफजेड भित्री, एफजेड भित्री व्हाइट।
एफजेड हो त त्यो त। अस्ति म के भन्दा मेरो स्टोरी टाइम चल्दै थियो, त्योभन्दा त त्यो ब्रदर त्यहाँ गएर लबी मलमा गएर ल्यापटप लिएर आउनु जेलसम्म त हामीले गएर ल्यापटप लिएर खाजा खाएर सामान किनेर हामी फर्किसक्छौँ भनेर चाहिँ।
ल
अनि अब चाहिँ हामीले अब यहाँबाट हामी ललितपुरको लबी मलमै गएर
सामान चाहिँ के गर्ने होलसेलमा?
म्याक होलसेल जानु पर्ला है।
के गर्ने, के के किन्ने हो उ गरिराख, माइन्ड सेट गरिराख। अनि सामान अरू
त्यो एउटा किबोर्ड चाहिने मात्र हो, किबोर्ड मात्रै चाहिने हो।
जे होस् रमाइलो नै भयो भनौँ न।
मेरो भ्लगहरूमा मभन्दा बेसी फेमस त छ, थाहा छ?
अब हुनसक्छ सायद फर्स्ट टाइम अब इभो स्टोरमा आएको हामी। अनि त्यसपछि अब फर्स्ट टाइम केही इभो स्टोरबाट फर्स्ट टाइम अथोराइज डिलरबाट हामी केही किन्न गइरहेको थियौँ। अनि त्यही भएर न्यू एक्सपिरियन्स भनौँ न। अहिलेसम्म हामीले इभो स्टोरबाट यसरी अथोराइज डिलरबाट सामानहरू त्यसरी कहिले पनि किनेको थिएनौँ।
किनेको थिएन
अनि त्यसपछि न्यू एक्सपिरियन्स पनि भयो भनौँ। अनि कतिवटा कुरा थाहा नभएको कुराहरू पनि सिक्यौँ भनौँ। अर्को पालिदेखि हामीलाई म्याकबुक अनि आइफोनहरू किन्नु पऱ्यो भने हामीलाई आइडिया चाहिँ भयो, जे होस् न्यू एक्सपिरियन्स अनि त्यसपछि नयाँ सामान हरेक कुराको एक्सपिरियन्स भयो भनौँ न।
मेरो भ्लगमा होइन। मैले कतिजनालाई भेटेर हुन्छ क्या मेरो भ्लगहरू हेर्नेहरूले, तिम्रो साथी चाहिँ खोइ, तिम्रो साथी चाहिँ खोइ, तिम्रो भ्लगमा आइरहेको छ नि खोइ भनेर सोध्छ क्या मलाई। को साथी भन्छु म होइन, चिम्से चिम्से हो भन्छ, अँ चिम्से, मेरो आँखा चिम्से छ नि त।
क्यामराम्यान भयो।
अनि अब चाहिँ हामी भर्खर आइपुग्यौँ लबी मलमा, लबी मलको यो स्टोरमा। मेरो जिन्दगीभरको कमाइ, मेरो जिन्दगीभरको कमाइ। Thank you. ए त्यो म्याक किन्ने हो, म्याक किन्ने हो एडिट गर्नलाई।
अनि now we finally bought it. मेरो लाइफको one of the biggest purchases होला सायद यो। अनि यही हो, त्यही भएर guys, you gotta work hard. I came from nothing, nothing, not even 500 rupees in my pocket, and I'm just 19, bought a brand new MacBook with my own money, with my own cash. So yeah. So guys, everything is possible if you genuinely try. So that I'm the living proof of it. This is our laptop and I'm about to unbox it. म चाहिँ अब भ्लगर अभिषेकबाट बिजनेसम्यान अभिषेक बन्नु पर्ला जस्तो छ। अनि मैले मेरो यो ल्यापटप चाहिँ मेरो दिदीलाई गिफ्ट दिने भनेर सोचेको छु। This is the 3 लाखको ल्यापटप। चाहिँ यसको यस्तो हुँदो रहेछ, एरो पनि देखा हुँदो रहेछ 3 लाखको ल्यापटपमा। के हो यो मात्र निस्क्यो त। Alright, so guys, this is the ultimate. So देखा त यहाँ बक्सभित्र देखा त। So this is the laptop charger. So I'm gonna show you guys how it looks. It's got the paper cover. So here we go. 3 लाखको laptop. This is how it looks like. I bought the Ultra, त्यो Ultra होइन, sorry, Air, MacBook Air पातलोवाला, because I like compatibility. अनि I wanted to buy MacBook for compatibility. So because I'm thinking of traveling and I have to make more vlogs for you guys. So because of ooh, all right, ooh, it makes sound. All right, let's throw it here. So this is how MacBook Air looks like. All right, so here we go. All right, English. All right guys, so this is my MacBook Air.
So कस्तो फिल हुँदैछ त ब्रो आफूलाई तपाईँले किन्दाखेरि?
You want an honest answer or you want me to lie?
I want an honest one.
Honestly, it doesn't feel anything, honestly, because money does not motivate me, and materialistic things does not motivate me. The only thing that motivates me is the feeling of conquering, is the feeling of being the best version of yourself and everything, is the feeling of being able to make money. But the materialistic thing, oh, I have a this, I have a that, this feels so good, and I'm too old for that. Doesn't feel anything, although I bought this 3 lakh cash, full cash, no anything, no help from anyone, full cash with my own money, with my own income. I bought this with full cash. I bought this with full cash. I bought this with full cash. All my money. I bought this with full cash. Everything you see here, I bought this with full cash. And the iPhone we are filming in, I bought this in full cash. But it doesn't feel anything because money does not motivate me. But yeah, it feels good to be able to buy these kind of things and not overthink about it because my income is good and not have to stress about it. Oh no, where is my money? Not having to stress about it. It feels kind of good, but doesn't feel that great. I'm just happy that I'm able to buy this kind of stuff. So yeah, that's it. Thank you very much for watching the vlog. And I hope you guys enjoyed this vlog. Make sure you subscribe, and a lot of things are coming as I'm planning to travel as well. So I think by the end of this Nepali year, I'll be traveling as well. I have a lot of places to go, a lot of things to vlog. I'm basically just showing and sharing my life. So I hope you guys enjoyed it. See you in the next vlog. Till then, take care. Bye bye.